यो विशेष खगेन्द्र सरलाई हो। उहाँले भर्खरै बागमती नगरपालिकाको मेयर भरत थापाको बारेमा फिल्म बनाउनु भयो, छाङ्गन शक्ति।
मैले बनाएको होइन।
खैर तपाईँ मेन रोलमा हुनुहुन्छ होइन। यसमा मेरो प्रश्न अब सुरु हुन्छ, तपाईँहरू फिल्म बनाउनुभन्दा अगाडि कुनै पनि क्यारेक्टरको बारेमा अध्ययन गर्नुहुन्छ कि हुँदैन? यदि अध्ययन गर्नुहुन्छ भने उहाँको चाहिँ कसरी अध्ययन गर्नुभयो होइन? प्लस म अलिकति नर्भस भइरहेको छु पहिलोपालि बोलेर होइन। अनि भरत थापा जो आपराधिक क्रियाकलापमा संलग्न छन्, जस्तो कि कुमार पौडेलको हत्या आरोपी, भ्रष्टाचारको मुद्दा खेपेका, गुन्डा नाइके, कुनै समय सञ्जय टक्लाको राइट ह्यान्ड भएको व्यक्ति होइन, उहाँको बारेमा तपाईँले फिल्म खेल्नुभयो अथवा तपाईँ नै भरत थापाको क्यारेक्टरमा हुनुहुन्छ भनिसकेपछि के अरे तपाईँले कसरी अध्ययन गर्नुभयो? अध्ययन गर्नुभयो भने कसरी गर्नुभयो, गर्नु भएन भने किन गर्नु भएन? अब अर्को छ, अघि तपाईँले समाजमा कस्तो डर लागिरहेको छ कि अगाडि तपाईँले समाजमा असरको कुरा गर्नुभयो होइन, त्यही फिल्मका डिरेक्टरले चाहिँ देश र समाजको जिम्मा लिने काम फिल्म क्षेत्रको होइन भन्नुभएको थियो कि होइन। अब यसलाई चाहिँ तपाईँले कसरी एन्सर दिनुहुन्छ? कृपया रक्षात्मक एन्सर चाहिँ नदिनु होला होइन, सिधा प्रश्नको सिधा जवाफ दिनु होला।
तपाईँले धेरै धेरै बाउन्ड्री राख्नुभयो, एन्सर दिइहाल्नुहुन्छ।
तपाईँले जसरी स्वतन्त्र ढङ्गले प्रश्न गर्नुभयो, मैले पनि त्यसै गरी स्वतन्त्र ढङ्गले उत्तर दिन पाउनुपर्छ।
कृपया सर, यो फोटो पनि मैले उपलब्ध गराएको छु है।
होइन, तपाईँ त्यो सबै फोटो हेरिसकेको छु, चिन्तै नगर्नुहोस्। सबभन्दा पहिला त एउटा कुरा तपाईँहरूले याद गर्नुहोस् कि यो सिनेमा भरत थापाको बायोपिक होइन है, भरत थापाको बायोपिक होइन, भरत थापाको पोलिटिकल करियर, उहाँको बच्चादेखिको एउटा जुन एउटा मान्छेको जीवनको कथा हुन्छ नि, त्यसबाट केही आधारित भएर केही अंशहरू लिएर बनाइएको चलचित्र हो। र म कलाकार हो त्यसमा है, म लेखक पनि होइन, म निर्देशक पनि होइन, म प्रड्युसर पनि होइन। अर्को कुरा, कलाकारको हैसियतमा कोही मान्छेको जीवनको घटनाबाट प्रेरित भएर बनाएको सिनेमा भएको हुनाले त्यो मान्छेप्रति मैले बुझ्नुपर्ने चिज, म सचेत नागरिक हो, मैले मजाले बुझेर गरेको। उहाँकै अब पार्टीगत हिसाबका मान्छेहरू, त्यो समाजका मान्छेहरू, अपोजिसनका मान्छेहरू, विभिन्न मान्छेहरूलाई अफिसमै बोलाएर आफैले भेटेर कुरा गरेर बुझेर बकाइदा मैले गरेको। र कति चिजहरू आरोपित हुनुहुन्छ उहाँ, अहिले पनि रिसेन्टली मुद्दा लागेको छ उहाँलाई, मलाई त्यो कुराबाट म सचेत छु। र त्यो मुद्दाको टुङ्गो हामीले लाउने होइन, सम्मानित अदालत छ।
तर विवादित व्यक्ति हुन्थ्यो नि त।
होइन, विवादित यस्तो व्यक्तिको कुनै कथा निर्माण गर्दाखेरि कुनै व्यक्तिको जीवनका घटनाहरूबाट प्रेरित भएर कथा बनाइन्छ भने त्यस्तो खालको व्यक्ति विवादित होइन, आरोपित अथवा एकदम सटलवाला व्यक्तिको कथा बन्छ। याद गर्नुहोस् होइन, तपाईँ जतिको सचेत म पनि छु। त्यस कारण मैले आफूले रिसर्च गरेर उहाँको विषयमा उहाँले गरेको काम हेरेर गएर बडो सचेतताका साथ त्यो फिल्ममा त्यो रोल गरेँ र मलाई त्यसमा कुनै पश्चाताप हुने छैन कुनै दिन, किन म कन्भिन्स भएर गरेँ।